दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दुर्गा प्रसाईले भाडामा मान्छे ल्याएर उतार्न सक्ने सुरक्षा निकायको ब्रिफिङ, चुनाव हुन नदिन तिगडम, के छ सरकारको तयारी? रोक्कामा ओलीका यी दुई राहदानी बालेनलाई चम्काउने रुटिन अफ नेपाल बन्दमा भिक्टर। छठ लगतै दुर्गा प्रसाईलाई वार्तामा बोलाउने सरकारको तयारी। एकताको तयारीले माओवादी र एकीकृत समाजवादी दुवैतिर तरङ्ग। माओवादी ब्रान्ड नछाड्न प्रचण्डमाथि माओवादी नेता कार्यकर्ताको दबाब। जेएनजीको माग पूरा नभए आगामी 16 गतेबाट अर्को विद्रोह सुरु हुने डा निक्लोस भूषालको चेतावनी। मन्त्री कुलमान घिसिङले गरे निर्माणाधीन संसद भवनको अवलोकन, समयमै काम सक्न ठेकेदारलाई कम्पनीलाई निर्देशन, नसके कडा कारवाही गरिने। आन्दोलन प्रदर्शन गर्न गृह मन्त्रालयको अपिल, वार्ता र संवाद मार्फत समाधान खोज्न अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर। ओलीकुटीका लागि चन्दा उठाइदिन महेश बस्नेतको भनाई। ओलीकुटी बनाउँदै तयारीमा गोन्डोमा गृहमन्त्री ओरालको भूमिका शङ्कास्पद देखिएको एमालेको भनाई। चुनाव भाँड्ने तयारीमा दलहरू। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास निर्माण गर्न चन्दा नउठाउने बताएका छन्। ओली निवास निर्माणका लागि गोन्डोवासीले नै योगदान गर्ने नेता बस्नेतको दावी छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बालकोट स्थित निवास जलेपछि ओली भक्तपुरकै गोन्डोमा भाडाको घरमा बस्दै आएका छन्। अध्यक्ष ओलीका लागि अब बन्ने निवासलाई नेकपा एमालेका नेताहरूले ओलीकुटी नाम दिएका छन्। बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, ओली निवास निर्माणमा चन्दा उठाइँदैन, गोन्डोवासीहरूको साझा भावना र सम्मानका प्रतीकका रूपमा गोन्डोवासीकै हातबाट गोन्डोवासीकै मनबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीजीको निमित्त बन्ने ओली निवास हाम्रो आफ्नो गाउँको पहल हो। गोन्डो नेता बस्नेतको निर्वाचन क्षेत्र समेत हो। जेनजी प्रदर्शनका क्रममा भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएपछि ओलीलाई नेपाली सेनाले सुरक्षार्थ मुगवानपुरको सुपारीटार ब्यारेकमा लगेको थियो। त्यसको 10 दिनपछि ओली सुपारीटारबाट सोझै गोन्डो स्थित भाडाको घरमा गएका थिए। नेकपा एमालेका नेता महेश बस्नेतकै पहलमा ओलीलाई गोन्डोमा भाडाको घर खोजिएको थियो। अब ओलीका लागि सोही क्षेत्रमा नयाँ आवास निर्माण गरिने बस्नेतले बताउँदै आएका छन्। ओलीका लागि नयाँ घर निर्माण गर्ने चर्चापछि चन्दा दिन खोज्नेहरू समेत आएको भन्दै नेता बस्नेतले त्यस्तो कुनै योजना नभएको बताएका छन्। उनले भने, कतिपय साथीहरूले भावनात्मक हिसाबले चन्दा दिन्छु भन्नुभएको छ, कतिपय मिडियाले चन्दा उठाउँदैछन् भनेर लेखेको रहेछ। चन्दा उठाउने कुरा कुनै योजना छैन, कसैसँग पनि चन्दा उठाइँदैन। यो हाम्रो आत्मीयता, स्नेह र गौरवको प्रतीक हो। त्यसैले ओलीको निवास बनाउन कुनै पनि हालतमा नेकपा एमाले चन्दा नउठाउने उनले बताएका छन्। त्यसगरी त भने गृह मन्त्रालयले कुनै पनि माग वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले विज्ञप्ति जारी गर्दै हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भएको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबैका जायज माग, चासो एवं सरोकारलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको स्पष्ट पारेको छ। धरना, जुलुस, प्रदर्शन, आन्दोलन लगायत कार्यक्रमहरू नगरी वार्ता र संवादका माध्यमबाट कुनै पनि मागको विधि सम्मत समाधान खोज्न सबैमा हार्दिक अनुरोध छ। विज्ञप्तिमा भनिएको छ, जेनजी पुस्ताको अगुवाईमा भएको प्रदर्शन प्रस्ताव गठन भएको वर्तमान सरकार आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण बनाउनेतर्फ क्रियाशील रहेको स्मरण गराउँदै गृह मन्त्रालयले सोही अनुसार सरकारले निर्वाचन सम्बन्धी कानुनमा संशोधन, स्रोत र साधनको व्यवस्थापन, राजनीतिक दल तथा सरोकार भएकाहरूसँग वार्ता र संवाद गरिरहेको जानकारी दिएका छन्। देशमा शान्ति सुरक्षा कायम गर्दै घोषित मितिमा स्वच्छ, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सबैको योगदान महत्त्वपूर्ण र भूमिका अपरिहार्य रहेको भन्दै सोही बमोजिमको भूमिका र दायित्व अनुसार सहकार्य र समन्वय आवश्यक पर्नेमा उनले जोड दिएका छन्। गत भदौ 23 र 24 गतेको प्रदर्शन प्रस्ताव सार्वजनिक सेवा पुनः सञ्चालन गर्नका साथै क्षतिग्रस्त संरचनाको पुनर्निर्माण प्रक्रिया आरम्भ गरी शान्ति सुरक्षाको अवस्था सामान्य हुँदै जानुका साथै सरकारले निर्वाचन केन्द्रित वातावरण निर्माण गरिरहेको छ। हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भएको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। देशमा अस्थिरता निम्ताउन खोज्ने स्वार्थ समूहले यस्ता कार्यक्रममा घुसपैठ गरी अशान्ति एवं अराजकता निम्ताउन सक्ने हुँदा त्यसतर्फ आयोजकहरू समेत सचेत हुनुपर्नेतर्फ मन्त्रालयले ध्यान आकर्षण गराएको छ। आफ्ना माग राख्दा जनताको शान्तिपूर्वक बाँच्न पाउने, निर्बाध सार्वजनिक सेवा प्राप्त गर्ने, निर्वाचनमा भाग लिन पाउने लगायत हक अधिकार कुण्ठित हुन नदिने र सार्वजनिक सुरक्षा साथै राष्ट्रिय सुरक्षा खलल हुन नदिई मुलुकमा साम्प्रदायिक सद्भाव कायम राख्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने कार्यमा योगदान गर्न मन्त्रालयले सबैमा अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आगामी फागुन 21मा तय भएको मध्यावधि चुनाव हुन नदिन तिगडम सुरु भएको छ। गत भदौमा युवा विद्रोहबाट प्रतिनिधि सभा विघटनसँगै केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले मध्यावधि चुनाव घोषणा गरे पनि अहिले उग्र राष्ट्रवादी र दक्षिणपन्थी शक्तिहरू चुनाव हुन नदिन लागि परेका छन्। राजनीतिक दलहरू पनि चुनावका लागि सुरक्षाको प्रत्याभूति नरहेको भन्दै चुनाव लम्बियोस् भन्ने चाहन्छन्। कारण चुनाव लम्बिँदै जाँदा राजनीतिक दलहरूप्रतिको वितृष्णा घट्दै जाने अपेक्षा। त्यही भएर शनिबार मात्रै गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले विज्ञप्ति नै निकालेर कुनै पनि माग वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेका थिए। अहिले मुलुक संक्रमणकालीन अवस्थामा गुज्रिरहेका बेला असन्तुष्ट पक्षले आन्दोलनको चेतावनी दिइरहेको छ। यसमा जेनजीका विभिन्न समूह पनि छन्। त्यसबाहेक दुर्गा प्रसाईले छठ पर्वपछि निर्णायक आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। वर्तमान सरकारमा आफूहरूले भागबण्डा नपाएपछि दुर्गा प्रसाई समूह क्रुद्ध छ। गृहका प्रवक्ता काफ्लेले शनिबार विज्ञप्तिमा भनेका थिए, यस्ता धरना, जुलुस, प्रदर्शन, आन्दोलन लगायत कार्यक्रमहरू नगरी वार्ता र संवादका माध्यमबाट कुनै पनि मागको विधिसम्मत समाधान खोज्न सबैमा हार्दिक अनुरोध छ। जेनजी पुस्ताको अगुवामा भएको प्रदर्शन प्रस्ताव गठन भएको वर्तमान सरकार आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण बनाउनतर्फ क्रियाशील रहेको स्मरण गराएका छन्। सोही अनुसार सरकारले निर्वाचन सम्बन्धी कानुनमा संशोधन, स्रोत र साधनको व्यवस्थापन, राजनीतिक दल र सरकार भएकाहरूसँग वार्ता र संवाद गरिराखेको छ। देशमा शान्ति सुरक्षा कायम गर्दै घोषित मितिमा स्वच्छ, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको सरकारले जनाएको छ। त्यसैगरी पछिल्लो समयमा जुन दुर्गा प्रसाईको अभिव्यक्ति छ त्यसलाई भने सुरक्षा संयन्त्रले समेत निगरानी गरिराखेको छ। विवादित मेडिकल दुर्गा प्रसाईले 15 कार्तिकपछि घोषणा गरेको आन्दोलन र त्यससँग सम्बन्धित सुरक्षा चुनौतीबारे सुरक्षा निकायका प्रमुखहरूले सरकारलाई ब्रिफिङ गरेका छन्। शनिबार बिहान चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दङ्गालले छलफल गरेका थिए। करिब 2 घण्टासम्म चलेको उक्त छलफलमा सुरक्षा निकायका प्रमुखहरूले अहिलेसम्म सङ्कलन गरेका विवरण र वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण सुनाएका थिए। सोही क्रममा प्रसाई समूहले घोषणा गरेको आन्दोलन र सम्भावित चुनौतीबारे लामै छलफल भएको उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार यसअघि पनि गत 15 चैत्रमा तीनकुनेमा भएको घटनाको उदाहरण दिँदै दुर्गा प्रसाई समूहबाट फेरि पनि यस्ता गतिविधि हुन सक्नेतर्फ सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूको भनाइ थियो। दुर्गा प्रसाई समूहले विशेष गरी भाडामा मान्छे जम्मा गरेर ठूलो भिड जम्मा गर्न सक्ने देखिन्छ। गम्भीर समस्या पनि सिर्जना नहोला भन्न सकिँदैन। बालुवाटार बैठकमा एक सुरक्षा प्रमुखले भनेका छन्, यो समूहको विशेष निगरानी आवश्यक छ। प्रसाई समूहको आन्दोलन व्यवस्थाकै विरुद्धमा भएकाले पनि घुसपैठ हुन सक्ने र अवस्था तनावपूर्ण बन्न सक्ने विश्लेषण बैठकमा सुरक्षा प्रमुखहरूले गरेका छन्। सोही विश्लेषण सुनेका गृहमन्त्री ओमप्रकाश अर्यालले बैठक लगतै हिंसात्मक आन्दोलन नगर्न र संवादबाट अगाडि बढ्न अपिल समेत गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाईकै अगुवाईमा चैत्र 15 गते तीनकुनेमा हिंसात्मक प्रदर्शन भएको थियो। उक्त प्रदर्शन हिंसात्मक बन्न पुग्दा ठूलो क्षति समेत भएको थियो भने दुईजनाको ज्यान समेत गएको थियो। पुनः सोही एजेन्डा लिएर अगाडि बढेका प्रसाई समूहबाट यस्ता गतिविधि दोहोरिन सक्ने सङ्केत देखिएको र केही सूचना समेत पाएको ब्रिफिङ बैठकमा भएको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले सकेसम्म दुर्गा प्रसाईसँग संवाद गरेर अगाडि बढ्न गृहमन्त्री र सचिवहरूलाई आग्रह समेत गरेकी थिइन्। स्रोतका अनुसार सकेसम्म संवादबाट अगाडि बढौँ भन्ने हो। त्यसका लागि दुर्गा प्रसाई सहित सो समूहका व्यक्तिसँग छलफल हुन्छ। देश अहिले विषम परिस्थितिमा रहेको र यस्ता बेलामा अराजक आन्दोलनले थप क्षति हुँदा झनै सङ्कट बढ्न सक्नेतर्फ दुर्गा प्रसाईलाई सुरुमा सचेत गराउने तयारी सरकारको रहेको स्रोतले बताएको छ। आन्दोलनमा पठाओ, इनड्राइभ लगायतका राइडर पनि प्रयोग हुन सक्ने जोखिम रहेको सुरक्षा निकायका प्रमुखहरूले ब्रिफिङ गरेका छन्। त्यस्तै निर्वाचन सुरक्षाबारे पनि बैठकमा छलफल भएको छ। पहिला दुर्गा प्रसाई सहितको टिमलाई बोलाएर छलफल गराउने, सकेसम्म वार्ताबाट अगाडि बढाउने बाटोमा लाग्नेतर्फ कोसिस हुन्छ। एक सुरक्षा प्रमुख भन्छन्, त्यसपछि पनि मान्नु भएन भने शान्तिपूर्ण आन्दोलन मात्रै गराउनेतर्फ छलफल अगाडि बढ्छ। यदि सरकारले अनुरोधलाई व्यवस्था गरेर दुर्गा प्रसाई अगाडि बढेको खण्डमा जस्तो सुकै कदम चाल्ने गरी तयारी भएको सुरक्षा प्रमुखले बताएका छन्। सकेसम्म सम्झाउने नै हो, संवादबाटै अगाडि बढ्ने नै हो। ती प्रमुखले भने यदि आन्दोलन गरारी छाड्ने र हिंसात्मक बन्ने अवस्था आयो भने एकदमै कडा भएर प्रस्तुत हुनेतर्फ हामी अगाडि बढिराखेका छौँ, जसका लागि चारवटै सुरक्षा निकाय तयारी अवस्थामा रहेको स्रोतले जनाएको छ।